जय मसीह सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा म मिन सिमोन। यो समय चाहिँ म साउदी अरेबियामा छु र परमेश्वरको जीवित वचन लिएर मण्डली परिवारको अगाडि आउन पाएको छु। म परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो आदरणीय सिनियर पास्टर दिनेश सुनुवार गुरुबालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको अनुरोधमा अनि मैले यो छोटो वचन लिएर आउने मैले निदो गरेको छु। परमेश्वरलाई विशेष धन्यवाद भएको होस् हरेक कुराको लागि। र म त्यति परमेश्वरको वचन पोख्त भएर त बोल्न नसक्ला, तैपनि प्रयास गर्नेछु तपाईँहरूको बिचमा अनि केही उत्साहको वचन लिएर आएको छु। अहिलेको यो विषम परिस्थिति अनि अवस्थामा हामी साँच्चै नै रोमालिरहेका छौँ। हाम्रो चर्चहरू बन्द भएको छ र हामी बाध्य भएका छौँ घरमै बसेर हामी सङ्गति गर्ने अनि अनलाइनबाट एकअर्कालाई हौसला उत्साह दिने। यसै गरी हामी दिनहरू काट्दै जाँदा सायद समय धेरै नै गएको जस्तो मलाई लाग्दछ। 6 मन्थ 6 महिना हुन लागिसकेको छ र हामी आफ्नो ठाउँ, हामी जुन यथास्थानमा बसेर हामी परमेश्वरको महिमा गरिरहेका छौँ। र बितेको दिनमा म पनि यो ठाउँमा हुँदाखेरि 3 महिना म लकडाउनमा परेको थिएँ। परमेश्वरलाई महिमा भएको हरेक कुरामा सहायता निगाह अनि अनुग्रह गर्नुभयो। र म ढिलो नगरी म तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। वचनको शीर्षक रहेको छ, परिस्थितिलाई होइन तर प्रतिज्ञा गर्नुहुनेलाई हेरौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामी यो विषम परिस्थितिमा हामीलाई धेरै परिस्थितिहरू आइरहेको छ, धेरै गति कमी कमजोरीको कुराहरू पनि भइरहेको छ। हाम्रो बिचमा आर्थिकको कमी कमजोरी भइरहेको छ। हामीसँग यस समयमा कामहरू नहुन सक्छ। हामी प्रायः गरी धेरैजना घरमै बसिरहेका छौँ। सेवकाईहरू पनि हामी छैन, प्रत्यक्ष रूपमा हामी सेवकाईहरू गर्न पाइरहेको छैन। तर यो समय हामी कति अब डिप्रेसनमा पनि व्यक्तिहरू गइरहेको छ। नेपालको अहिले न्युजहरू हेऱ्यो भनेदेखिलाई नेपालमा पनि 20%ले व्यक्तिहरू चाहिँ सुसाइड गर्यो भन्ने न्युजहरू हामी 20%ले चाहिँ बढिरहेको छ भन्ने सुसाइडको न्युजहरू पनि हामीले सुनिरहेका छौँ। यो परिस्थितिमा हामी मण्डली परिवार के गरिरहेका छौँ त? अनि त्यही कुराहरूलाई हेरिरहेका छौँ कि हामी परमेश्वरको वचनलाई हेर्ने त? यो विषयमा म लिएर आएको छु। वचनको शीर्षक रहेको छ, परिस्थितिलाई होइन तर प्रतिज्ञा गर्नुहुनेलाई हेर भनेर। म यशैयाको पुस्तक 41:10 पढेर म तपाईँहरूको बिचमा सुनाउने छु र वचनलाई हामी अझै अरू खण्डहरू हेर्दै हामी अगाडि बढ्नेछौँ। यशैयाको पुस्तक 41:10 यसरी लेखिएको छ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्दछ भने, नडरा, निरुत्साहित नहो, तँलाई म बलियो हो, किनकि तेरो परमेश्वर म हो भनेर परमेश्वरको वचनले हामीलाई भन्नुभएको छ। अनि हामीलाई चाहिँ कहिले माइनहरूलाई यस्तो तरिकाले गुमाइराखेको छ कि कोरोना भाइरस अनि सँगसँगै विभिन्न परिस्थितिहरू आइरहेको छ हाम्रो बिचमा। त्यो देख्दाखेरि चाहिँ हामी अब चाहिँ नहुने रहेछ, परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ त है? अनि त्यो एउटा गुनासोको कुराहरू होइन, कम्प्लेनको कुराहरू जस्तो हामीलाई लाग्न सक्दछ। किन हामी प्रार्थना पनि गरिरहेका छौँ, उपवास प्रार्थना पनि हामी मण्डलीहरू बसिरहेका छौँ, तर किन यो कोरोना भाइरस चाहिँ हटिरहेको छैन, किन चाहिँ हाम्रो अवस्थाहरू चाहिँ जस्तोको जस्तै भइरहेको छ भनेर हाम्रो मनमा चाहिँ त्यो प्रश्नहरू चाहिँ गुम्सिन सक्छ, प्रश्नहरू चाहिँ हाम्रो बिचमा चाहिँ उब्जिन सक्छ। तर हामी वचनमा सरर हेऱ्यो भनेदेखिलाई परमेश्वरको वचनले हामीलाई कति ठाउँहरूमा जस्तो चेतावनीहरू पनि हामीलाई दिनुभएको छ। म यशैयाको पुस्तकमा लकडाउनको समयमा पढिरहेको थिएँ। अरू समयमा पनि हामीले पढेँ, तर लकडाउनको समयमा चाहिँ घरमै अब कोठामै बस्ने कारणले गर्दा मैले पढ्दै थिएँ। यस्तो ठाउँ लेखिएको छ परमेश्वरको वचनले, म स्वर्ग अनि पृथ्वीलाई म हल्लाउने छु, म स्वर्गलाई मात्र होइन पृथ्वीलाई पनि एकचोटि हल्लाउने छु भनेर परमेश्वरको वचनले भन्दछ। यो वचनहरू हेर्दा हामीले कति डर लाग्ने जस्तो कुराहरू हामीलाई आउँदछ, अब के पो हुने हो कि जस्तो हामीलाई लाग्दछ। मण्डली परिवार, तपाईँहरूको बिचमा वचनबाट हामी चाहिँ उत्साहित हुनु पर्दछ र वचनबाट नै हामी सिक्नु पर्दछ। अनि यो कोरोनाको कारणले गर्दा हाम्रो घर परिवारमा अनिकालको अवस्थाहरू पनि आइरहेको हुनसक्छ। हाम्रो मण्डलीले मात्र होइन, देशलाई मात्र होइन, हरेक देशहरूमा चाहिँ बिजनेस अनि व्यापारहरू हरेक ठप्प भइरहेको छ। यात्राहरू छैन, मानिसहरूलाई चाहिँ एकदम सान्त्वना छैन, मान्छेमा चाहिँ अशान्ति अशान्तिमा गइरहेको छ। तर हामी यो अनिकालको कुराहरूलाई कुरा गऱ्यो भनेदेखिलाई वचनमा हामी प्रश्न पाउँदछौँ। हामी योसेफको समयमा पनि त्यहाँ अनिकाल परेको हामी पाउँदछौँ। अनि अब्राहमको समयमा पनि हामी त्यहाँ अनिकाल परेको धेरै हामी घटनाहरू पाउँदछौँ। अनि रुथको समयमा, जुन न्यायकर्ताको समयमा चाहिँ मा पनि त्यहाँ अनिकालहरू, रुथको पुस्तकमा पनि त्यहाँ हामी अनिकालहरू परेको कुराहरू हामी पाउँदछौँ। तर यो सँगसँगै हाम्रो बुवा मम्मीले पनि भन्नुहुन्थ्यो, यो सालमा चाहिँ यति अनिकाल परेको थियो, यो सालमा चाहिँ यति ठुलो भूकम्पहरू गएको थियो भनेर उहाँले चाहिँ इतिहासको कुराहरू भन्नुहुन्थ्यो। र त्यो समयमा अहिले जस्तो यसरी भिडियो गरेर अथवा विभिन्न ठाउँहरूमा होइन अपडेट गरेर आएर अपलोड गरेर राख्ने ठाउँहरू त्यो समयमा थिएन। तर पनि व्यक्तिबाट हामी पिक्चरहरूद्वारा हामी पाइरहेको पाउँछौँ। हामी स्कुल पढ्ने बेला पनि यो समय चाहिँ भूकम्प गएको थियो, यो समय चाहिँ यस्तो राज्यहरू चाहिँ यस्तो भएको थियो, यो राज्य चाहिँ यो राज्यसँग चाहिँ लडेको थियो भन्ने कुराहरू हामी चाहिँ स्कुल लाइफमा हामी पढ्ने गर्दथ्यौँ। तर यो विषम परिस्थितिमा हामी अब कसरी चाहिँ उत्साहित हुने त, कसरी हामी चाहिँ अगाडि बढ्ने त भन्ने हामी चाहिँ परमेश्वरको वचनलाई हेर्न एकदमै जरुरी छ। परिस्थितिहरू त डर लाग्दो छ, परिस्थितिहरू त हाम्रो बिचमा के पो होला, अब सकिने पो हो कि, मलाई नि कोरोना लाग्ने हो कि भन्ने कुराहरू नै लाग्न सक्छ। बितेको दिनहरूमा हाम्रो आदरणीय पास्टर पूर्ण दाजुले पनि उहाँले वचनहरू ल्याउनु भएको थियो कि मरुभूमिको बाटो भएर लाग्नु भएको घटनाहरूको विषयमा। अनि हाम्रो अरू सिस्टरहरू, उहाँहरूको नाम ठ्याक्कै मलाई आएन, उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि अन्तिमको दिनहरूमा चाहिँ के के हुनेछ त्यो कुराहरू उहाँले बताइराख्नु भएको थियो। र म आज तपाईँहरूको बिचमा के जोड दिन चाहन्छु भनेर छोटोमा लकडाउनको समयमा मेरो जीवनमा नै भएको म घटनाहरूमा पाउँदछु। जब मार्च महिनामा काम गरिरहेको थियो, मार्च महिना फर्स्टमा मेरो सेलेरीहरू आयो। सेलेरी आइसकेपछि मैले त्यो सेलेरीहरू होइन आफूले पठाउने ठाउँहरूमा तिर्नुपर्ने ठाउँहरू तिरिसकेँ। जब मार्च महिनाको मिडल डेट अलमोस्ट 15-16 चलिरहेको थियो अनि लकडाउन भयो। अनि गभर्मेन्टले पुरै सरकारले चाहिँ होटलहरू सबै बिजनेसहरू चाहिँ बन्द गर्ने निर्णय गरिसकेपछि हामी पनि लकडाउनमा परियो। त्यो अवस्थामा चाहिँ के थियो भनेदेखि मैले चाहिँ आफ्नो मन्थमा लाग्ने खर्च मात्र राखेको थियो। अनि त्यो मैले पर्चेस गरिसकेपछि मसँग 30 रियल, यहाँको 30 रियल मात्र मसँग पैसा थियो। अनि त्यो समयमा चाहिँ लकडाउन भइहाल्यो, रुममा खाना थोरै थियो, तैपनि मलाई एउटा के पो नपुग्ला कि अब के पो होला कि जस्तो लागिरहेको थियो। तर पनि मैले वचन पढ्न चाहिँ सुरु गरेँ, किन परमेश्वर चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। इजरायलीहरूलाई 40 वर्ष त्यो मरुभूमिमा खुवाउने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। म त्यो विश्वास मनमा आइरहेको थियो। अनि अरू साथीहरूले भन्दै हुनुहुन्थ्यो अब रेस्टुरेन्टहरू पनि बन्द भइसकेको छ, अब हामीलाई बोसले हामीलाई पैसाहरू पनि दिँदैन भन्ने कुराहरू। तर मैले त्यो कुराहरूलाई ध्यान दिएन धेरै नै, किनभनेदेखि हामीले चाहिँ परमेश्वरको वचनले चाहिँ के भन्दछ, त्यो परिस्थितिहरूलाई हामी बढी फोकस दियो भने त्यतैतिर हामी लाग्दछ। तर परमेश्वरको वचनले के भन्दछ, यशायाहको पुस्तक हामी 50:7 हेऱ्यो भनेदेखि चाहिँ मलाई विश्वास गर्ने चाहिँ लाजमा पर्ने छैन भनेर वचनले चाहिँ प्रष्ट भन्दछ। अनि रोमीको पुस्तक 10 अध्यायको 1-11 भन्दछ कि उहाँमा परमप्रभुमा भरोसा राख्नेहरू चाहिँ लाजमा पर्ने छैन भनेर भन्दछ। अनि परमेश्वरको वचन चाहिँ जीवित छ। मत्तीको पुस्तक 24 अध्यायको 35 ले भन्दछ, स्वर्ग अनि पृथ्वी टलेर अथवा बितेर जानेछ तर मेरो वचन बित्ने छैन भनेर भन्दछ। अनि तर त्यो समयमा मैले विश्वास त गरिरहेँ, तैपनि समय बित्दै गयो अनि मार्च अप्रिल आयो, सेलेरी दिँदैन, अब काम पनि त्यति गरेको छैन। तर पनि म प्रभुमा म आनन्दित भइरहेँ। मलाई जुटाउनु हुने तपाईँ नै हुनुहुन्छ, किनभने हामीलाई परमेश्वरले चुन्नु भएको छ। तपाईँहरूलाई अनि तपाईँ हामीलाई लाखौँमा करोडौँमा तपाईँ हामीलाई चुन्नु भएको छ। अनि मैले त्यही भरोसा अरू साथीहरूले भन्दै हुनुहुन्थ्यो पैसा दिँदैन अरे, अब नेपालमा पठाउने विभिन्न कुराहरू मेरो मनमा सरी दिमागमा हालिरहेको थियो। तर त्यो कुरा मैले ध्यान दिएन, त्यो कुराहरूमा फोकस दिएन। तर प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा चाहिँ हामीलाई के गर्नुभएको छ त? जसरी इजरायलीहरूलाई मिश्र देशबाट छुटाउनु भयो अनि जब उनीहरूको बिचमा ठुलो लाल समुद्र आयो, अनि त्यहाँ आउँदा चाहिँ इजरायल चाहिँ गनगन गरेको हामी पाउँदछौँ, मोसालाई गनगन गरेको पाउँदछौँ। यसको विषयमा बितेको हप्ताहरूमा हाम्रो पास्टर पूर्ण उहाँबाट पनि हामीले सुनिसकेका छौँ। यसको विषयमा धेरै म बोलिराख्ने छैन। तर परमेश्वरको वचनबाट चाहिँ हामी के सिक्ने, परमेश्वरको वचनले के भन्दछ त्यसमा चाहिँ हामी फोकस दिनुपर्दछ। हो, कति समयमा हामीले गरेकै समयमा अनि विश्वास गरेकै समयमा, हामीले सोचेकै समयमा चाहिँ हामीले पाउँदैन। मत्तीको पुस्तक 7:7 भन्दछ, माग तिमीहरूले पाउनेछौ, खोज तिमीहरूले भेटाउनेछ, गजगजाउँदा ढोका उगारिनेछ भनेर भन्दछ। तर यो समयमा हामी सबै ढोकाहरू बन्द भएको हामी पाउँदछौँ। अब आम्दानी हुने ठाउँहरू पनि छैन भनेर हामीलाई लाग्न सक्दछ। तर यीशु ख्रीष्टले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ। त्यो चाहिँ एउटा बाटो छ। सबै बाटोहरू बन्द भए तापनि यीशु ख्रीष्टको बाटो चाहिँ खुल्ला हुन्छ सधैँ। तर हामी खोज्न अनि धैर्य गर्न चाहिँ जरुरी छ। हामीले प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले, जसरी इजरायलीहरूलाई कनान देशमा जुन दुध र मह बग्ने देशमा चाहिँ लग्ने प्रतिज्ञा गर्नुभएको थियो, तर इजरायलीहरूको गनगन र अविश्वासको कारणले नै मरुभूमिमा धेरैजना मरिपठाए। किन त? उनीहरूको अविश्वासको कारणले। बाइबल प्रष्ट भन्दछ, इजरायल चाहिँ कनान अथवा दुध र मह बग्ने देशमा नपुग्नु कारण चाहिँ अविश्वासको कारणले भन्दछ। र हामीले चाहिँ कसलाई विश्वास गरेका छौँ त? अब यो मान्छेले पो दिन्छ कि न फलानाले पो दिन्छ कि, अब मण्डली कोही हामी मण्डलीबाट पो सहायता आउँछ कि, त्यसतिर हो। परमेश्वरले व्यक्तिद्वारा नै हामीलाई सहायता गर्नुहुन्छ, तर भरोसा चाहिँ हाम्रो परमेश्वरमा हुनुपर्दछ। त्यस कारणले जसरी हामी अब्राहमको जीवनलाई हेऱ्यौँ भनेदेखि उत्पत्तिको पुस्तक 12 अध्यायमा परमेश्वरले जसरी प्रतिज्ञा गर्नुभयो र आज्ञा गर्नुभयो अब्राहमलाई आफ्नो घर परिवार अथवा कुटुम्ब छोडेर तेरो देश छोडेर जा भन्नुभयो, अब्राहम गएको हामी पाउँदछौँ। र परमेश्वरले हामी 1 अध्यायदेखि 5 अध्याय आशिषको कुराहरू बोल्नुभएको छ। तेरो जातिद्वारा चाहिँ हामी खडा गर्ने, धेरै जाति चाहिँ खडा गर्नेछु भन्नुभएको छ। त्यो समय तर अब्राहम चाहिँ कसो कुनै सन्तान भएको थिएन। तर अब्राहम विश्वासमा कति डगमगाएको पनि हामी पाउँदछौँ। त त्यही विश्वासमा डगमगाएको कारणले गर्दा आफ्नै श्रीमतीको कुरा सुनेर आफ्नो नोकर हागरसँग उहाँको सहवास भएर इस्माइलको जन्म भएको नि हामी पाउँदछौँ। तर हामी यो समयमा हामी विश्वास नगर्न सकेको कारणले अथवा परमेश्वरको प्रतिज्ञालाई हामी कति समय भुलेको कारणले गर्दा हामी चाहिँ अरू बाटोतिर हामी लागिपर्दछौँ। हामी कहिले सोच्छौँ नहुने रहेछ, अब चाहिँ हामी आफ्नै बाटो लाग्नु पर्यो, आफ्नै तरिकाले लाग्नु पर्यो भन्ने विषयमा कहिलेकाहीँ हामी जान खोज्छौँ। तर परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले हामीलाई त्यो प्रतिज्ञामा चाहिँ हामीलाई राख्न खोज्नु भएको छ। र रोमीको पुस्तक 8 अध्यायमा हेऱ्यो भनेदेखि चाहिँ त्यहाँ पावल प्रेरितले भन्दछ, ख्रीष्टको प्रेमदेखि हामीलाई केले अलग गर्ने, कि सङ्कटले, कि तरवारले, अथवा वर्तमानका परिस्थितिहरूले भनेर परमेश्वरको वचनले भन्दछ। त्यस कारणले गर्दा हो परिस्थितिहरू चाहिँ डरलाग्दो छ। हामीलाई के थाहा, यही समयमा येशू ख्रीष्टको दोस्रो आगमन अथवा ऱ्याप्चरको समय पनि हामीलाई हाम्रो आउन सक्छ। तर प्रभुमा आशा राखौँ, परमेश्वरको प्रतिज्ञालाई हामी नभुलौँ। र जसरी हामी अब्राहमको जीवनमा हेऱ्यौँ भनेदेखि हामी अब्राहमलाई विश्वासको पिता भनेर पनि भन्दछ। र जसरी अब्राहमले परमेश्वरको प्रतिज्ञालाई हेरेर उहाँ रहनुभयो, हामी त्यसरी नै रहनेछौँ मण्डली परिवार। र हामी उत्पत्तिको पुस्तक 21 अध्यायमा जुन 12 अध्यायमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, तर 21 अध्यायमा पुगेपछि इसहाकको जन्म भएको हामी पाउँदछौँ। कति समय हामीले भनेकै समयमा पाउँदैनौँ। र गलातीको पुस्तक 5 अध्यायको 22 अनुसार, 22 र 23 अनुसार, विशेष गरी 22 चाहिँ त्यहाँ पवित्र आत्माको चाहिँ 9वटा फलहरू छन्। त्यसमा एउटा धैर्य भन्ने पनि पर्दछ, नम्र अनि प्रेम, विश्वसनीयता, अनि त्यसहरूमा चाहिँ हामी छौँ कि छैन, नम्र छौँ कि छैन यो समयमा। तर हामी यसो भन्दैछौँ कि खै त परमेश्वरले सहायता गर्नुभएको, खै त परमेश्वरले हामीलाई जुटाउनु भएको। हाम्रो त्यही परमेश्वर हो जसरी इजरायलीहरूलाई लाल समुद्रलाई दुई फ्याक पारेर र मिश्रीहरूलाई चाहिँ त्यो समुद्रमा पार्नुहुने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनले प्रश्न हामीलाई भन्दछ, तेरो नाम मेरो हत्केलामा खोपेको छु। हाम्रो कपालको रौँ समेत परमेश्वरले गर्नुभएको छ। मत्तीको पुस्तक 10 अध्याय 28 हेऱ्यो भनेदेखि त्यहाँ, सरी, मत्तीको पुस्तक 28 अध्याय 10 को 28 भन्दछ कि तिमीहरूलाई शरीर मार्नेसँग चाहिँ नडराऊ। यो भोकले चाहिँ हाम्रो शरीरलाई मार्न सक्छ, तर आत्मालाई चाहिँ मार्न सक्दैन। र परमेश्वरले हाम्रो कपालको रौँ समेत गर्नुभएको छ। उहाँको वचनले प्रश्न भन्दछ, म तँलाई कहिले त्याग्ने छैन, कहिले छोड्ने छैन। हामी यशैयाको पुस्तक 39 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई आफ्नो आमाले दुधे बाघलाई पनि छोड्न सक्ला, तर म तँलाई छोड्ने छैन। परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरको वचनले हामीलाई प्रश्न भन्दछ, प्रभुमा आशा राख्नेहरू चाहिँ निराशा हुनु पर्दैन अथवा लाजमा पर्ने छैन भनेर भन्दछ। अघि मैले थोरै कुरा त्यसमा मैले बिर्सेँ अथवा छोडेँ। जसरी त्यो समयमा म प्रभुको वचनमा हेरिरहेँ, मानिसले जे भने तापनि अब सेलेरी आउँदैन भन्दा पनि प्रभुको वचन, प्रभु तपाईँले मैले चुन्नु भएको छ, ख्रीष्ट येशूमा मलाई लुकाउनु भएको छ, तर खुवाउने चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँ जसरी इजरायलीहरूलाई 40 वर्षसम्म जुत्ताको खुट्टाको जुत्ता समेत फाटेन, त्यो समयमा खुवाउने परमेश्वर तपाईँ हुनुहुन्छ। मैले तपाईँले नै खुवाउनुहुन्छ, म तपाईँमा भरोसा राखेको छु। तर समय असमयमा हामीलाई 3 महिनाको लकडाउनमा पनि हामीलाई केही भोजनको निम्ति केही पैसाहरू कम्पनीले दिनुभयो र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ विशेष गरी। त्यस कारण हाम्रो जीवन चाहिँ धन्यवादको जीवन हुनु।
जय मसीह सबै मण्डली परिवारलाई, विशेष गरिकन यो समयमा हामी प्रभुको वचन सुनेर धेरै उत्साहित र आशिषित भएका छौँ र हाम्रो भाइ मिन सिमोन तामाङलाई म धन्यवाद दिन चाहन्छु। उहाँ साउदीमा कार्यरत हुनुहुन्छ र पनि हामीले देखिरहेका छौँ उहाँको बेड बिस्तराबाट प्रभुको वचनलाई तयार गरेर हामी मण्डलीको लागि बाँड्नु भएको छ। यो हाम्रो निम्ति अर्को एउटा अवसर हो अनि यस कारण गर्दा भाइलाई धन्यवाद। व्यस्तताको बावजुदमा पनि तपाईँले प्रभुको वचनलाई तयार गरिकन मण्डलीको लागि यसरी पठाउनु भयो। तपाईँको कमाइमा, तपाईँको सबै कुराहरूमा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
साँच्चै नै हामीले अहिले वचनबाट सुन्दै थियौँ, परिस्थितिलाई होइन तर प्रतिज्ञा गर्नुहुने परमेश्वरलाई हामीले हेरौँ भन्ने विषयमा। यस कारणले गर्दा हामी धेरै आशिषित भएका छौँ। हुन्छ, हामी प्रार्थना गरौँ। यो अन्तिम प्रार्थना हामी सबैजनाले आँखा बन्द गर्नेछौँ। हामी जहाँ जहाँ छौँ। परम प्रभु, हामी तपाईँलाई बिहानी धन्यवाद दिन्छौँ आजको सङ्गतिको लागि। विशेष गरिकन आजको सङ्गतिमा तपाईँले आफ्नो दासद्वारा बोल्नु भएको निम्ति धन्यवाद छ। यो परिस्थितिलाई होइन तर प्रतिज्ञा दिनुहुने परमेश्वरलाई हामीले हेरौँ भन्ने विषयमा हामीले सुन्यौँ कि कति राम्रो विषय छ कि यो परिस्थिति त जटिल छ, परिस्थितिलाई हामी हेऱ्यौँ भने त निराश, हतोत्साहित सिवाय अरू केही पनि छैन, आशाहीन कुरा छ पृथ्वीमा। तर तपाईँ परमेश्वर जसले प्रतिज्ञा गर्नुभएको छ, अब्राहमलाई तपाईँले प्रतिज्ञा दिनुभयो, आफ्ना जनलाई प्रतिज्ञा गर्नुभयो, नयाँ आशा, नयाँ बल, नयाँ विश्वास तपाईँले दिनुभएको छ यशैयाको पुस्तकहरूमा। अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुलाई हेर्नेहरू चाहिँ नयाँ आशा पाउनेछन्, नयाँ बल तिनीहरूमा पाउनेछन्, तपाईँको वचनले भन्दछ। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हितोपदेश 18:10 भन्दछ, परमप्रभुको नाउँ एउटा बलियो धरहरा हो अनि त्यहाँ धर्मी जनहरू दौडेर गएर त्यहाँ सुरक्षित हुनेछन्। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँको नाउँ एउटा बलियो धरहरा भित्र पर्दछ अनि जहाँ सुरक्षित हुनेछन्। अनि हामीलाई धर्मी जन तुलाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु, यो जटिल परिस्थितिलाई वास्ता नगरिकन हामीलाई प्रतिज्ञा गर्नुहुने परमेश्वर, स्वर्ग राज्यमा लैजानको लागि, तपाईँसँगै रहनको लागि दिनुहुने प्रतिज्ञा दिनुहुने परमेश्वर, तपाईँलाई हेर्नलाई, तपाईँलाई भरोसा र विश्वास गर्नलाई हे पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि त्यो दिनलाई पर्खनलाई, त्यो समयलाई धैर्य गर्नलाई, परिस्थितिलाई सामना गर्नलाई ईश्वरीय शक्ति तपाईँले हामी मण्डली परिवारलाई दिनुहोस् प्रभु। अहिले कोरोनाले गर्दा विश्व स्तब्ध भइराखेको अवस्थामा आर्थिक स्थिति सङ्कटमा छ अनि डामाडोल छ, चिन्ता फिक्री अभाव गटिकमी, एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने क्लेशका कुराहरू छन्। तर पनि सबै कुराको बावजुदमा तपाईँ प्रभुले हामीलाई नयाँ आशा दिनुभएको छ, हामीसँग प्रतिज्ञा गर्नुभएको छ कि प्रभु स्वर्ग राज्यमा तपाईँसँगै जानको लागि तपाईँको आफ्नो सन्तान बनाउनु भएको छ। यसमा हामी गर्व गर्दछौँ र तपाईँलाई धन्यवाद दिन्छौँ। देश विदेशमा भएका दाजुभाइ दिदीबहिनी मण्डली परिवारलाई सुरक्षा दिनुहोस्, अनुग्रह आशिष गर्नुहोस्। रोगी बिमारीहरूमाथि तपाईँले अनुग्रह गर्नुहोस्। आजको सङ्गतिबाट तपाईँ प्रभुको महिमा भएको होस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदछौँ। सबै प्रार्थना बिन्ती चढाउँदछौँ। धन्यवाद सबै कुराको निम्ति तपाईँ मण्डली परिवारलाई परमप्रभुले तपाईँलाई आशिष दिउन् र तपाईँलाई सुरक्षा गरून्। परमप्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन्, तपाईँलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता उहाँ नाउन्जेल सधैँभरि नै सबैजनामाथि एकै नसको भइरहन्। आमेन। जय मसीह सबैजनालाई जय मसीह।